वचनको ज्ञान पाउन नसकोस् भनेर शैतानले वचनको ज्ञान सिक्न नसकोस् भनेर शैतानले चाहिँ बुझ्न दिँदैन। के गर्ने? अलिकति क्वेसन मार्क। वचनको ज्ञान को शिक्षा शैतानले बुझ्न दिँदैन, के गर्ने? आज हामी धेरै विश्वास छौँ, हामी धेरै यो शिक्षा शीर्षक भनेको चाहिँ वचनको ज्ञान शैतानले बुझ्न दिँदैन, के गर्ने भन्दा पनि हुन्छ ल। वचनको ज्ञान शैतानले बुझ्न दिँदैन, के गर्ने लेख्नुभयो। वचनको ज्ञान शैतानले बुझ्न दिँदैन, के गर्ने? हामीमा कोही बेला धेरै समस्या हुन्छ नि, त्यति बेला हामी के गर्छौँ है? हामी धेरै छटपटिन्छौँ। त्यसरी नै वचनको ज्ञान हामीलाई शैतानले बुझ्न दिँदैन, हामी के गर्ने? के गर्ने भन्दा एउटा दुईटा कुरा हामी यहाँनिर सिधाउनेछौँ। पहिलो कुरो त परमेश्वरको ज्ञानलाई नै हासिल गर्न पर्यो। के गर्न पर्यो अरे? परमेश्वरको ज्ञानलाई नै, वचनको ज्ञानलाई नै हामीले हासिल गर्न पर्यो। बाइबलको ज्ञान शैतानले बुझ्न दिँदैन, के गर्ने भनेर हामीले शीर्षक हेरेका छौँ। होशे 4:6 पदलाई हामी खोलेर पढौँ न। होशे 4:6 पढ पढौँ।
मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरो पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु।
आमेन। धन्यवाद आशिषलाई, वचन पढाइमा आशिषलाई आशिषै दिउन् परमेश्वरले। यहाँनिर होशे 4:6 पदले यही भन्दछ, परमेश्वरको वचनको ज्ञानको कमी हामी मानिसहरू कहाँ नभएर हामी मण्डली कहाँ, हाम्रो मण्डलीको जवानहरू कहाँ, हाम्रो मण्डलीको आमाहरू कहाँ, हामी लिडरहरू कहाँ, हामी अगुवाहरू कहाँ, हामी पास्टरहरू कहाँ परमेश्वरको वचनको ज्ञानको कमीले गर्दा हामी धेरैपल्ट हामी समस्यामा परिरहेको हुन्छौँ। शैतानले परमेश्वरको वचनको ज्ञानलाई सिक्न दिँदैन, बुझ्न दिँदैन। वचनको ज्ञानमा अघि बढ्यो भने, परमेश्वरको वचनको ज्ञानमा अघि बढ्यो भने शैतानले काहीँ न काहीँबाट गिराउन खोज्छ है, काहीँ न काहीँबाट त्यो मानिसलाई गिराउनै खोज्छ। पछाडि नचल्ने, नानी खेलिरहोस्, छोड्दै नचल्ने। मैले अघि नै भनेको थिएँ, परमेश्वरको वचन सुन्ने, हामी परमेश्वरको वचन सुन्नको छोडिदियो, नानी नखेले पनि खेलोस्, छोडिदिनु। हामी परमेश्वरको वचन सुन्न, परमेश्वरको वचनको आशिष पाउन, परमेश्वरको उपस्थितिमा रमाउनको निम्ति हामी परमेश्वरको भवनमा आएका छौँ। अस्ति नै पनि मैले भनेको थिएँ, चर्च हामी किन आउँछौँ, किन आउनै पर्छ भन्ने कुरो भनिरहेको थिएँ है। त्यसरी नै आज म यो कुरो भन्दैछु, वचनको ज्ञान शैतानले तपाईँ अनि मलाई बुझ्न दिँदैन, तपाईँ के गर्ने भनिकन होशे 4:6 पद हामीले पढेका छौँ। मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन् भनेको छ। आज तपाईँ अनि म, आज हामी जवानहरू, हामी धेरै बाबुहरू आमाहरू, हामी किन प्रभुदेखि टाढा भइरहेका छौँ त? धेरै भयो नै विश्वास भयो, कोही 2 वर्ष 3 वर्ष भयो, कोही 12 वर्ष 13 वर्ष भयो, 14 वर्ष भयो, धेरै वर्ष भयो प्रभुलाई विश्वास गरेको, तर जसै उसै। किन चाहिँ विश्वासी प्रभुको जनहरू प्रभुको उपस्थितिदेखि टाढा भइरहेको छ, भागिरहेको छ भन्दाखेरि होशे 4:6 पदले भन्छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा के भइरहेको छ? नष्ट भइरहेको छ। अनि शैतानले पनि परमेश्वरको वचनको ज्ञानलाई चाहिँ बुझ्न दिँदैन। परमेश्वरको वचनको ज्ञान चाहिँ तपाईँ अनि म मण्डलीले प्रशस्त मात्रामा लियौँ बुझ्यौँ भने शैतानले हाम्रो जीवनमा काम गर्न पाउन सक्दैन भनेर शैतानले चाहिँ तपाईँ अनि मलाई चाहिँ परमेश्वरको वचनको ज्ञान बुझ्न दिँदैन। तर त्यति बेला तपाईँ अनि म के गर्ने त? के गर्ने? आज धेरै मानिसहरू प्रभुको जनहरू के भइरहेको छ? प्रभुदेखि टाढा भइरहेको छ, प्रभुलाई छोडिरहेको छ, सङ्गतिमा छैन, सङ्गतिमा आउन पर्ने, सङ्गतिको दिन हो, शनिबारको दिन हो, सङ्गति आउनुपर्छ भन्ने थाहा छ, तर उनीहरू सङ्गतिमा आउन मान्दैन। आफ्नो काममै व्यस्त हुन्छ। मेरो काम हो, म काम गर्नै पर्छ, मेरो काम हो, म काम गर्नै पर्छ, मैले कमाउनै पर्छ, मैले कमाइनँ भने खान पुग्दैन, मैले कमाइनँ भने लाउन पुग्दैन, मैले कमाइनँ भने परिवार चल्दैन भनेर मानिसहरू प्रभुको जनहरू त्यसमै ठिक भइरहेको छ। त्यो चाहिँ कहाँबाट आयो? शैतानले उसको हृदयमा त्यो कुरा हालिदियो, उसको दिमागमा त्यो कुरा हालिदियो, अनि परमेश्वरको वचनको शिक्षालाई सिक्नै दिएन, बुझ्नै दिएन। परमेश्वरको वचनको शिक्षालाई उसले ज्ञानलाई के गर्न दिएन, शैतानले बुझ्नै दिएन। प्रभुदेखि टाढो टाढो टाढो, अझै टाढो, धेरै टाढो भइरहेको छ। अनि जब समस्या आउँछ, जब दुःख आउँछ, कष्ट आउँछ, अनि प्रभुलाई नै दोषाइरहेको हुन्छ। खै त हो प्रभु, मेरो जीवनमा मेरो परिवारमा किन समस्या आयो? खै त हो प्रभु, मेरो परिवारमा मेरो जीवनमा किन चाहिँ सुरक्षा छैन? खै त हो प्रभु, मेरो जीवनमा मेरो परिवारमा किन स्वास्थ्य छैन? खै त हो प्रभु, मेरो जीवनमा मेरो परिवारमा किन शान्ति छैन? तर परमेश्वरको वचनलाई चाहिँ उसले बुझेकै हुँदैन। अनि सङ्गतिमा जान पर्ने सङ्गतिलाई वास्ता गरेकै हुँदैन। सङ्गतिलाई चाहिँ के गरिरहेको हुन्छ? टाढो बनाइरहेको हुन्छ। आफ्नो कामलाई मात्र अगाडि सारिरहेको हुन्छ। म काममा गइनँ भने त मेरो परिवार जिउन सक्दैन, म काममा जानै पर्छ नि, एकदमै महत्त्वपूर्ण हो नि काम भनेर उसले कामलाई मात्रै सोचिरहेको हुन्छ। यसै कारणले गर्दा शैतानले अझै पक्रिरहेको हुन्छ कि परमेश्वरको वचनको ज्ञानलाई बुझ्नै दिँदैन, अनि ज्ञानलाई चाहिँ अझै नष्ट बनाइदिन्छ ती व्यक्तिलाई। त्यही कारणले गर्दा मान्छेको जीवनमा, विश्वासीको जीवनमा समस्या आइरहेको छ। त्यही कारणले गर्दा प्रभुदेखि टाढो भइरहेको छ। त्यही कारणले गर्दा प्रभुलाई उसले भुलिरहेको छ। तर यति बेला चाहिँ के गर्ने त भन्दाखेरि पहिलो कुरो चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ तपाईँ अनि मैले अधिकारको साथमा परमेश्वरको वचनलाई नै दाबी गर्ने। जब शैतानले तपाईँ मेरो दिमागलाई नै, तपाईँ अनि मेरो विचारलाई नै, तपाईँ अनि मेरो जीवनलाई नै, तपाईँ अनि मेरो परिवारमा नै शैतानले विभिन्न प्रकारको समस्या ल्याउँछ नि, विभिन्न प्रकारको खेदहरू ल्याउँछ नि, विभिन्न प्रकारको निन्दाहरू ल्याउँछ नि, विभिन्न प्रकारको अबुझपनहरू ल्याउँछ नि। त्यति बेला चाहिँ तपाईँ अनि मैले के गर्ने त भन्दाखेरि त्यति बेला चाहिँ पहिलो कुरो चाहिँ परमेश्वरको वचन अधिकारको साथमा दाबी गर्ने। आमेन। र लेख्नुहोस् बुँदा, त्यति बेला चाहिँ अधिकारको साथमा परमेश्वरको वचनलाई दाबी गर्ने, अधिकारको साथमा। किनभने येशूले तपाईँ अनि मलाई अधिकार दिनुभएको छ। याकूब 5:16 पद पढ्नुहोस् त, पढ त आशिष। याकूब 5:16 पढ त।
याकूब 5:16।
पढौँ।
यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ।
आमेन, आमेन। सबैभन्दा ठुलो कुरो चाहिँ के गर्ने त्यति बेला परमेश्वरको वचनलाई शक्तिशाली रूपमा, अधिकारको रूपमा परमेश्वरको वचनलाई चाहिँ दाबी गर्ने। यो अधिकारको वचन येशू ख्रीष्टले, परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ। अधिकारको वचनलाई चाहिँ तपाईँ अनि मैले दाबी गर्न सक्नु पर्यो। अधिकारको वचनलाई चाहिँ तपाईँ अनि मैले के गर्न सक्नु पर्यो? दाबी गर्न सक्नु पर्यो, बोल्न सक्नु पर्यो। अधिकारको साथमा परमेश्वरको वचनलाई चाहिँ तपाईँ अनि मैले घोषणा गर्न पर्यो। त्यति बेला जब तपाईँ अनि मलाई समस्या आउँछ, जब तपाईँ अनि म परमेश्वरको वचनको ज्ञानदेखि टाढा हुँदै गर्छौँ, त्यति बेला भन्नु पर्यो, शैतान परमेश्वरको वचनमा येशू भनेको छ। आमेन। दुष्ट परमेश्वरको वचनदेखि त ठुलो होइनस्, त परमेश्वरको वचनबाट त सानो होस्, म परमेश्वरको वचनलाई दाबी गर्छु। आमेन। अधिकारको साथमा परमेश्वरको वचनलाई त्यति बेला तपाईँ अनि मैले दाबी गर्नुपर्छ। किनभने यहाँनिर याकूब 5:16 पदले भन्दछ है, हेर धैर्य धारण, कहाँ पढेँ मैले? याकूब 5:16, यहाँनिर म पढ्नेछु। यसकारण तिमीहरू एकले अर्कोसँग आफ्नो आफ्नो पाप स्वीकार गर र तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुनेछ भनिकन हामी शक्तिशाली र प्रभावशाली हुनको निम्ति परमेश्वरको वचनलाई चाहिँ अधिकारको साथ दाबी गर्न सक्नुपर्छ। आमेन।
हामी शक्तिशाली बन्नको निम्ति, अधिकार बन्नको निम्ति, हामी शक्तिशाली हुनको निम्ति, हाम्रो जीवन र परमेश्वरको अभिषेक बग्नको निम्ति झन् हामीले अधिकारको साथमा त्यति बेला चाहिँ परमेश्वरको वचन तपाईँ अनि मैले दाबी गर्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ। जसरी प्रभु येशू ख्रीष्टलाई समस्या आयो नि, जब उहाँ फास्टिङ उपवासमा 40 दिन 40 रात जब उहाँ उपवासमा चाहिँ उजाड स्थानमा उहाँ गइरहनु भएको थियो, त्यति बेला जब शैतानले उहाँलाई परीक्षा गरे नि, त्यति बेला प्रभु येशू ख्रीष्टले के बोल्नुभयो? अधिकारको साथमा भन्नुहोस् त, के बोल्नुभयो? वचनलाई दाबी गर्नुभयो, वचनलाई बोल्नुभयो। आमेन। मत्ती 4:4 पढ्ने त।
तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
आमेन, हालेलुया। ल धन्यवाद आशिषलाई। प्रभु येशू ख्रीष्टले त परमेश्वरको वचनलाई दाबी गर्नुभयो अधिकारको साथमा भने आज तपाईँ अनि म मण्डली हामी के परमेश्वरको वचनलाई दाबी नगर्ने, अधिकारको साथमा घोषणा नगर्ने? हामी गर्नुपर्छ। परमेश्वरको वचनको ज्ञान चाहिँ शैतानले बुझ्न दिँदैन। के गर्ने भन्दाखेरि चाहिँ जब बुझ्न दिँदैन नि शैतानले तपाईँ अनि मलाई परमेश्वरको वचन, त्यति बेला चाहिँ परमेश्वरको वचनलाई चाहिँ अधिकारको साथमा दाबी गर्न पर्यो। आमेन, आमेन। तब झन् शैतान तपाईँ अनि मेरो जीवनबाट, हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट चाहिँ के हुन्छ? शैतान हारेर निस्कन्छ। आमेन। अनि तपाईँ अनि मलाई परमेश्वरले विजय दिनुहुन्छ। जब परमेश्वरको शक्ति अधिकारको साथमा परमेश्वरको वचनलाई तपाईँ अनि म दाबी गर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई याकूब 5:16 पद अनुसार प्रभावशाली र शक्तिशाली बनाउनुहुन्छ। मानिसहरू देखेर हामीलाई देखेर छक्कै पर्छ, मानिसहरूले हामीलाई बोलाउन थाल्छ, मानिसहरूले हामीलाई खोज्न थाल्छ, मानिसहरूले हामीलाई बोलाउँदै खोज्दै हामी कहाँ मानिसहरू आइपुग्छ अनि भन्न थाल्छ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, मेरो निम्ति वचन बोलिदिनुहोस्, मेरो निम्ति परमेश्वरसँग बिन्ती गरिदिनुहोस् ताकि म छुटकारा हुन सकौँ। आमेन, आमेन। के तपाईँ यो चाहनुहुन्न र? यस्तो भएको के चाहनुहुन्न र? हामी चाहन्छौँ, हामी मण्डली हाम्रो जीवनमा परमेश्वरको शक्तिशाली काम भएको हामी चाहन्छौँ। अनि हामीलाई मानिसले खोजेको, बोलाएको, प्रभुको उपस्थितिमा प्रार्थना गरिमागेको हामी चाहन्छौँ भने हामीले जब हामीलाई वचनको ज्ञान शैतानले बुझ्न दिँदैन नि, त्यति बेला चाहिँ परमेश्वरको वचनलाई चाहिँ तपाईँ मैले अधिकारको साथमा दाबी गर्छौँ भने नि शैतान हारेर जान्छ। अनि मानिसहरूको सामनेमा परमेश्वरको शक्तिशाली काम तपाईँ अनि मेरो जीवनमा देखा पर्दै जान्छ। आमेन, आमेन। अनि मानिसहरूले तपाईँ अनि मलाई खोज्दै जान्छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अब बिते महिनामा साँच्ची नै हामीलाई छिमेकी मण्डलीहरूले खोजिरहेको थियो। आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्नुहोस् न। हामी मण्डलीलाई खोजिरहेको थियो, हामी मण्डलीलाई खोजिरहेको थियो। खुद तपाईँले क्रिस्चियन चर्चको मण्डली तपाईँहरू आएर प्रार्थना गरिदिनुहोस् ताकि यो दुष्ट आत्मा निक्लेर जाओस्। हालेलुया, हालेलुया। हामी राति पनि नभनिकन हो, हामी 9 बजी राति पुगेर जब हामी प्रार्थना गरेर फर्क्यौँ 11:30 बजी, हामीले भने हाम्रोमा त केही पनि छैन त हौ, न साधन, न बाइक, न अटो, न केही। तर उहाँहरूले अटो पठाइदिनु भयो घरमै। हामी गएर उहाँहरूको लागि प्रार्थना गरेर दुष्ट आत्मालाई ढाँटेर निकालेर 11:30 बजी घर हामी आइपुगेका थियौँ। हामी त मानिसहरूले हामीलाई खोज्दछ, मानिसहरूले हामीलाई प्रार्थना गर्न बोलाउँदछ। किन? किनभने हामी परमेश्वरको वचनलाई अधिकारको साथमा दाबी गर्छौँ नि, परमेश्वरको वचन हामी अधिकारको साथमा बोल्छौँ भने नि मानिसहरूले तपाईँ अनि मेरो जीवनमा भएको शक्तिलाई देख्दै जान्छ। हालेलुया। शैतान डराउँछ। मत्ती 4:4 पदमा येशू ख्रीष्टले परमेश्वरको वचनलाई अधिकारको साथमा दाबी गरेको छ, शैतान हारेको छ। आमेन। शैतान हारेको छ। हो, आज तपाईँ अनि मेरो जीवनमा परमेश्वरको महान काम देख्न चाहन्छौँ भने वचनको ज्ञान शैतानले बुझ्न नदिएको बेलामा परमेश्वरको वचनलाई दाबी गर्नुहोस्। परमेश्वरले तपाईँ अनि मलाई शक्तिशाली बनाउनु हुनेछ। हालेलुया, हालेलुया। अनि अर्को कुरो छन् लुका 10:19, लुका 10:19, लुकाको पुस्तक 10:19 पढ्नुहोस् त।
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन।
आमेन।
आमेन। हिजो बेलुकी आमा हामीले एउटा मुभी हेर्दैथ्यौँ, होप, आशा, हिन्दीमा छ। अनि त्यो एउटा सानो नानी चाहिँ के हुन्छ, जब समरको छुट्टी हुन्छ उसको साथीहरूले उसलाई बताउँछ नि, हामी त मेरो आमा र बाबासँग यस्तो ठाउँमा घुम्न जान्छौँ, के तँ जान सक्छस्? तेरो आमा र बाबुले तँलाई माया गर्छ, तेरो आमा र बाबुले तँलाई प्रेम गर्छ, तँलाई घुम्नु लान्छ, अनि मलाई त लान्छ, म त यस्तो जग्गामा जान्छु घुम्नु भनेर नानीहरूको गफ हुन्छ। अनि त्यो नानीलाई पनि, त्यो छोरीलाई पनि यस्तो लाग्छ कि ताकि मेरो आमा र बाबुले पनि मलाई घुमाउनु लगेको हुन्थ्यो नि, यो समरको छुट्टी छ, अब यो समरको छुट्टी 15 दिन अवधिमा मेरो आमा र बाबुले मलाई प्रेम गरोस्, मेरो आमा र बाबुले मलाई घुमाउनु लैजाओस् भनेर उसले उनीहरू सल्लाह गर्छ। अनि उसको आमालाई भन्छ, आमा यो छुट्टीमा हामीलाई घुमाउन लगे त हुन्थ्यो नि है। उसले भन्छ, तेरो बाबा ड्युटीबाट आओस्, तेरो बाउ ड्युटीबाट आओस्, अनि तेरो बाउले नै निर्णय लिन्छ। जब उसको बाबा ड्युटीबाट आइपुग्छ अनि खाना खाइसकेपछि उसको नानीहरूलाई राखेर प्रार्थना गरिसकेपछि भन्छ, अब हामी घुम्न जानुपर्छ। घुम्न जाँदै गर्दाखेरि रातिको अवस्थामा त्यो गाडी एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भइसके बादमा त्यो नानी हराउँछ, उसको आमा बाउ उसको दिदी कता पुग्छ, त्यो नानी मात्र हुन्छ। अनि जङ्गलमा रातिको अवस्थामा पनि उसले के गर्छ, परमेश्वरको वचनलाई दाबी गर्न थाल्छ। बिच्छीहरूले विभिन्न प्रकार यो लुका 10:19 पदलाई उसले दाबी गर्छ। परमेश्वरले उसलाई जङ्गली जनावरहरूबाट, सर्पहरूबाट, बिच्छीहरूबाट, विभिन्न प्रकारको आउने कुरोहरूबाट चाहिँ उसलाई के गरेको छ, परमेश्वरले त्यहाँ सुरक्षा दिएको कुरोहरू त्यहाँ हामीले हेरिरहेका थियौँ। अनि त्यसरी नै आज तपाईँ अनि मेरो जीवनमा पनि लुका 9:10 पद अनुसार, 10:19 पद अनुसार यहाँनिर के भनेको छ, लुका 10:19 पद अनुसार यहाँनिर के भन्छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुरोले तिमीहरूलाई के गर्ने छैन, हानि गर्ने छैन। कुनै पनि कुरोले तिमीहरूलाई हानि गर्ने छैन, तर केवल मेरो वचनलाई त हानि गर भनिकन येशू ख्रीष्ट भन्नुहुन्छ। हालेलुया। हामीले परमेश्वरको वचनलाई दाबी गर्दैछौँ। जब तपाईँ बिमार हुनुहुन्छ, जब तपाईँ निराश हुनुहुन्छ, जब तपाईँको परिवारमा अशान्ति हुन्छ, जब तपाईँको परिवारमा अशान्तिले खैलबैला मचिन्छ, के परमेश्वरको वचनलाई तपाईँले दाबी गर्नुहुँदैछ? जब तपाईँ निराश हुनुहुन्छ, जब तपाईँको ठुलो समस्याले घेरिरहेछ, के परमेश्वरको वचनलाई दाबी गर्नुहुँदैछ? यो चुनौती आजको बिहानी यो समयमा तपाईँ अनि म कहाँ आएको छ। अनि मर्कुस 16:16-17 पदले पनि त्यही भन्छ, पढ्ने त मर्कुस
विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्।
आमेन आमेन। यहाँनिर यो अधिकार दिएको छ मर्कुसको पुस्तकमा पनि, यो अधिकारको वचनलाई तपाईँले दाबी हुन्छ। म जब सानो थिएँ नि, म बिमार हुँदाखेरि आमाले यो वचनलाई दाबी गर्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, परमेश्वरले मलाई यो अधिकार दिनुभएपछि, येशूले मलाई यो अधिकार दिएको छ, शैतान मेरो परिवारमा मेरो नानीको जीवनमा तैँले बिमार ल्याउन पाउने छैनस्, त निक्लेर जा, परमेश्वरको वचनले अधिकार दिए अनुसार त निक्लेर जा भनेर आमाले प्रार्थना गर्नुहुन्थ्यो। अहिले पनि मलाई यो कुरो झलझली याद आउँछ, आमाले प्रार्थना गर्नुभएको है, अधिकारको साथमा उहाँले परमेश्वरको वचनलाई दाबी गरिकन प्रार्थना गर्नुभएको। जब जब तपाईँ अनि मलाई परमेश्वरको वचनको ज्ञानको कमी हुन्छ, शैतानले बुझ्न दिँदैन नि, त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि परमेश्वरको वचनलाई अधिकारको साथमा दाबी गर्ने। तब चाहिँ परमेश्वरले तपाईँ अनि मलाई शक्तिशाली बनाउनु हुनेछ। आमेन। परमेश्वरले तपाईँ अनि मलाई ती सबै कुरोहरूबाट छुटकारा दिनुहुनेछ। आमेन। अनि अर्को कुरो प्रार्थनाको शक्ति, यही याकूब 5:16 पद फेरि पनि पढ्ने, प्रार्थनाको शक्ति। दोस्रो बुँदा चाहिँ प्रार्थनाको शक्ति, प्रार्थनामा शक्ति छ, प्रार्थना गर्ने। याकूब 5:16।
यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ।
आमेन। शक्तिशाली र प्रभावशाली प्रार्थना तपाईँहरूले मेरो जीवनमा हुन पर्यो। तपाईँहरूले प्रार्थना गर्नु पर्यो। जब वचनको ज्ञान शैतानले घुस्न दिँदैन। त्यति बेला के गर्ने भन्दा पहिलो कुरो परमेश्वरको वचनलाई अधिकारको साथमा दाबी गर्ने, अनि सेकेन्ड कुरो चाहिँ के गर्ने? प्रार्थना गर्ने। आमेन। प्रार्थना गर्ने। हामी कोही कोही मानिसतिर नकुदेर नदौडेर केवल हाम्रो परमेश्वर कहाँ हामी दौडौँ, हाम्रो परमेश्वर कहाँ पुगौँ, हाम्रो परमेश्वरलाई हामी हेरौँ, हाम्रो परमेश्वरलाई हामी पुकार गरौँ, हाम्रो परमेश्वरलाई हामी गुहार गरौँ, हाम्रो परमेश्वरमाथि हाम्रो मुहार, हाम्रो अनुहारसँग हामी परमेश्वरमाथि हामी हेरौँ। तब साँच्ची नै जब परमेश्वरले चाहिँ तपाईँ अनि मेरो प्रार्थना हेर्छ, त्यति बेला चाहिँ प्रभावशाली र शक्तिशाली बनाउनु हुनेछ। आमेन, आमेन। परमेश्वरले महान काम गर्नुहुनेछ। त्यति बेला चाहिँ परमेश्वरले तपाईँ अनि मेरो जीवनमा अचम्म अनि अचम्मको काम हुनेछ। अनि त्यति बेला चाहिँ यो प्रार्थना देखेर शैतान चाहिँ यस्तो काम्नेछ नि, थर थरी काम्नेछ, शैतानले केही पनि गर्न सक्दैन तपाईँ अनि मेरो जीवनमा। जब तपाईँ अनि म शक्तिशाली प्रार्थना गर्छौँ नि, हामी हेर्छौँ जब शक्तिशाली प्रार्थनाले दानियलको उदाहरण हामी हेर्छौँ, दानियलको जीवनमा परमेश्वरले महान काम गर्नुभयो। दानियल दिनमा 3 पल्ट प्रार्थना गर्थे भनेर भनेको छ बाइबलले। अनि दानियल जब प्रार्थना गरे, जब उसलाई चाहिँ के अरे त्यहाँनिर सिंहको खोरमा हाली पठाए नि, सिंहको खोरभित्र हुँदाखेरि सिंहले त दानियललाई खाइ पठाउनु पर्ने थियो त, निली पठाउनु छपाउनु पर्ने थियो त, तर किन सिंहले दानियललाई खान सकेन भन्दा दानियलको जीवनमा प्रभावशाली शक्तिशाली प्रार्थना गर्ने सामर्थ्य। आमेन, आमेन। अनि परमेश्वरले दानियललाई के गर्नुभयो? जोगाउनु भयो, सुरक्षा दिनुभयो। तपाईँ अनि म पनि सुरक्षित हुन चाहन्छौँ भने, तपाईँ अनि म पनि परमेश्वरको वचनको ज्ञानलाई अझै बुझेर अघि बढ्न चाहन्छौँ भने तपाईँ अनि मैले प्रार्थना गर्न पर्यो अनि परमेश्वरको वचनलाई अधिकारको साथमा हामीले घोषणा गर्न पर्यो। आमेन, आमेन। अनि यहाँनिर पहिलो थेसलोनिकीको पुस्तकले भनेअनुसार पहिलो थेसलोनिकी 5:17 र 18 पढौँ।
निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो।
आमेन। सबै परिस्थितिमा के गर? पहिला के भन्छ 17 पदले?
प्रार्थना गरिरह।
कस्तो प्रकारले? निरन्तर। सबैजना भन्नु, कस्तो प्रकारले प्रार्थना गर्नु अरे? निरन्तर प्रार्थना गर्नु। आमेन। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, 10 दिन होइन, 20 दिन होइन, तर जबसम्म हामी संसारमा रहन्छौँ निरन्तर, निरन्तर, हालेलुया, निरन्तर। जबसम्म हामी स्वर्गीय परमेश्वरको अनन्त घरमा जाँदैनौँ तबसम्म संसारमा हुँदा हामी निरन्तर प्रार्थना गरिरहनु पर्यो। आमेन। अनि किन चाहिँ निरन्तर प्रार्थना गरिरहनु पर्यो भन्दाखेरि चाहिँ परमेश्वरको प्रभु येशू ख्रीष्टको इच्छा पनि यही हो नि त तपाईँले मेरो जीवनमा सबै परिस्थितिमा के भनेको छ? सबै परिस्थितिमा धन्यवाद दिँदै, सबै परिस्थितिमा धन्यवाद दिँदै तपाईँ अनि मैले चाहिँ के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। विभिन्न प्रकारको परिस्थिति आउँछ नि त, दुःखको परिस्थिति, अभावको परिस्थिति, बिमारको परिस्थिति, सतावटको परिस्थिति, एकले अर्कोको विरोध गर्ने परिस्थिति, सबै परिस्थितिमा तपाईँ अनि मैले चाहिँ धन्यवाद दिँदै निरन्तर प्रार्थना गरिरहनु पर्यो। आमेन। कोही बेला हामी असफलता हुन्छौँ, हामी सफलता हुँदैन, असफलता भइपठाउँछौँ। त्यति बेला पनि तपाईँ अनि मैले चाहिँ निरन्तर परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्नु पर्यो। आमेन, आमेन। है, जब म 8 क्लासमा थिएँ नि, जब म 8 क्लास पुगेँ नि, 8 क्लासमा मैले एनुअल एक्जाम गर्दाखेरि नि मेरो मार्क्स कति आयो भन्दा 3 मात्रै आएको, 3 मात्रै आयो हिसाबमा मार्क्स, म्याथमा। छक्कै पऱ्यो मेरो साथीहरू, छक्कै पऱ्यो मेरो घर परिवारहरू सबैजना छक्क पऱ्यो, तैँले कस्तो एक्जाम गरिस्, खालि 3 मात्रै आयो त म्याथमा भनेर मलाई गाली पनि गर्यो, कुट्न पनि खोज्यो। मैले भने प्रभु तपाईँले मलाई ज्ञान दिनुहोस्, ज्ञान दिनुहोस्, ज्ञान दिनुहोस्, प्रार्थना गरेँ। अनि अर्को पालि फेरि पढ भने म पढ्दै पढिनँ, पढ्दै पढिनँ। किन भन्नु त, फेरि पनि 3 आउँछ, 3 आयो भने फेरि पनि 3 आयो भने त म अझै पढ्दैन, पढ्दिनँ, म बाइबल कलेज जान्छु। त्यहाँदेखि 8 पढ्दा पढ्दै लाग्दिएँ जयगाउँतर्फ, भुटान बोर्डरतर्फ लाग्दिएँ। तर त्यस्तो चाहिँ हाम्रो जीवनमा नहोस्। परिस्थिति हुँदाखेरि ओ यो परिस्थितिले मलाई सतायो, म प्रार्थना गर्दिनँ भनेर चाहिँ नभाग्नुहोस् है।
तर परिस्थितिमा पनि धन्यवाद दिँदै निरन्तर तपाईँहरूले मैले प्रार्थना गर्नुपर्छ। आमेन। बाइबलको ज्ञान शैतानले बुझ्न दिँदैन, तर के गर्ने भन्दाखेरि चाहिँ बाइबलको ज्ञान शैतानले बुझ्न नदिएको बेला तपाईँहरूले मैले अधिकारको साथमा परमेश्वरको वचनलाई दाबी गरौँ अनि हामी प्रार्थना गरिरहौँ। आमेन। तब झन् के हुनेछ, तपाईँ अनि मेरो जीवनमा परमेश्वरले महान काम गर्नुहुनेछ। शक्तिशाली रूपले परमेश्वरले तपाईँ अनि मलाई चलाउनुहुनेछ अनि तपाईँ अनि म परमेश्वरमा हामी अघि बढ्दैछौँ। आज धेरै विश्वासीहरू, धेरै मानिसहरू, प्रभुको जनहरू परमेश्वरको वचनको ज्ञानको कमीले गर्दा नष्ट भइरहेको छ। आफूले आफूलाई जीवनदेखि हार खाएर सुसाइडतर्फ अघि बढिरहेको छ। आजको दिनमा म भन्न चाहन्छु, हामी त्यस्तो कदम उठाउने होइन, हामी होसियार हौँ अनि प्रभुको अनन्त घरमा पुग्नको निम्ति हो भने चाहिँ सबै परिस्थितिहरूमा, सबै निराशहरूमा, सबै अशान्तिहरूमा हामी परमेश्वरमा निरन्तर प्रार्थना गरेर वचनलाई दाबी गर्दै हामी मण्डली अब हामी अघि बढ्दैछौँ। तब चाहिँ परमेश्वरले तपाईँ अनि मलाई उहाँको वचनको ज्ञानले भर्दै जानुहुनेछ। आमेन, आमेन। शैतानको पन्जामा होइन, तर परमेश्वरको पन्जाभित्र हामी बसौँ। परमेश्वरले तपाईँ अनि मलाई शक्तिशाली रूपले बढाउनुहुनेछ। हालेलुया, हालेलुया। म वचन यहीँ अन्त गर्नेछु। हामी प्रार्थना गरौँ।